नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
अनसनको दिन बित्दै र डाक्टर गोविन्द केसीको शरीर गल्दै जाँदा कटरावपूर्ण अडान पनि कमजोर बनेको आभास हुन्छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक फिर्ता लिनुपर्ने केसी पक्षको माग र फिर्ता नहुने सरकारको अडानका कारण दुई पक्षबीच संवाद समेत टुटेको थियो। तर केसी पक्ष पूर्व अडानमा लचक हुँदा सरकारले पनि केसी पक्षलाई वार्ताको टेबलमा न्यानो स्वागत गरेको छ।
सरकारी टोली प्रधानमन्त्रीको रुष्ट म्याण्डेट लिएर, माफ गर्नुहोला, स्पष्ट म्याण्डेट लिएर वार्तामा बस्दा केसी पक्ष पनि वार्ताकै टेबलमा विधेयक संशोधनको बुँदा केलाउन थालेको छ। बालुवाटारमा दिनभरि नै समूह समूहमा भएको छलफलले औपचारिक वार्ताको वातावरण बनाउँदा दुवै पक्ष निकासका लागि गम्भीर बनेको पनि स्पष्ट हुन्छ। राजनीतिक आस्था, वाद र विचारले थप गिजोलेन भने दुवैतर्फको दावी अनुसार निकास पनि धेरै टाढा छैन।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। केही दिनको संवादहीनता तोड्दै सरकार र डाक्टर केसी पक्षबीच वार्ता। केसी पक्षले विधेयक फिर्ता लिनुपर्ने अडान छाडेपछि बन्यो संवादको वातावरण।
अनसनलाई अस्त्र बनाएर नेपाली कंग्रेसले अराजकता निम्त्याउन खोजेको नेकपाका अध्यक्षद्वयको आरोप। सरकार र पार्टीको रक्षाका लागि कसैसँग नाजायज सम्झौता नगरिने।
केसीलाई बचाउन काठमाडौँ सुविधा सम्पन्न अस्पताल भएका ठाउँमा।
विवादास्पद अभिव्यक्तिका कारण आँसु झार्दै सिंहदरबारबाट बाहिरिए कानून मन्त्री। पदभन्दा प्रतिष्ठा कायम राख्न राजीनामा दिएको प्रश्नोक्ति।
मेरो जीवन रहेसम्म म यी तमाम प्रक्रियाहरूमा निरन्तर लागि नै
सोही अभिव्यक्तिका कारण पूर्व प्रधान न्यायाधीश कार्कीको पनि चर्को आलोचना। राज्यको सेवा सुविधा लिएर राज्यलाई नै धम्काएको आरोप।
त्यो व्यक्तिले मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ।
प्राविधिक कृषि शिक्षाका लागि कपिलवस्तुमय महँगो हुँदा जिल्लावासी सुलभ पढाइका लागि भारततर्फ। भारतीय मौसम र भूगोल पढ्नुपर्ने बाध्यता।
पैसाको कमीले पनि त्यहाँ पढ्न आएको, त्यहाँ पैसाको लगानी पनि धेरै हुन्छ।
र ग्रिसको जंगलमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। मृत्यु हुनेको संख्या 60 पुग्यो। छेउछाउका बासिन्दालाई सुरक्षित स्थानतर्फ सार्ने क्रम जारी।
हामी निरन्तर न्युजमा छौँ। केही दिनको संवादहीनता तोड्दै सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच वार्ता सुरु भएको छ। केसी पक्षले चिकित्सा शिक्षा विधेयक फिर्ता गर्नुपर्ने अडान छाडेपछि वार्ताको वातावरण बनेको हो। सरकारले विधेयक फिर्ता लिने शर्तमा वार्ता नै हुन नसक्ने अडान लिँदै आएको थियो। शिक्षा मन्त्रालय सिंहदरबारमा जारी वार्तामा विधेयक परिमार्जनको विषयमा छलफल भइरहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुँदागत म्यान्डेट दिएपछि वार्ताको वातावरण बनेको हो। वार्तामा डाक्टर केसीको तर्फबाट जीवन छेत्री, सुरेन्द्र भण्डारी, ओमप्रकाश अर्याल, अभिषेक राज सिंह र सुमित पाण्डे सहभागी छन्। सरकारको प्रतिनिधित्व शिक्षा मन्त्रालयका सचिव खगराज बरालको संयोजकत्वमा गठित 3 सदस्यीय टोलीले गरिरहेको छ। केसीको अनसन सुल्झाउन नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुभाष नेम्वाङले मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर धर्मकान्त बास्कोटा र माथेमा कार्यदलका संयोजक केदार भक्त माथेमासँग विधेयकमा संशोधन गर्न सकिने मुद्दाबारे सोमबार राति र मंगलबार बिहान छलफल गर्नुभएको थियो। लगत्तै नेम्वाङले नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाललाई सकारात्मक छलफलबारे जानकारी गराउनु भएको थियो। दिउँसोको बालुवाटार छलफलपछि नेम्वाङले डाक्टर केसीका वार्ताकारलाई अनौपचारिक रूपमा भेटेर विषयवस्तु र प्रक्रियामा सहमति जुटाई अनसन चाँडै टुङ्ग्याउन सरकार तयार रहेको जानकारी दिएपछि औपचारिक वार्ताको वातावरण बनेको हो। यसअघि प्रधानमन्त्री ओली र अध्यक्ष दाहालले माथेमा र डाक्टर बास्कोटालाई बालुवाटारमै बोलाएर मध्यमार्गी निकासको पहल गर्न आग्रह गरेका थिए। यसबीचमा जारी वार्ताबारे हामी थप जानकारी लिन्छौँ। त्यसको लागि हामीसँग हाम्रा रिया प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
हजुर,
रिया, जस्तो लामो समयको खिचातानीपछि अहिले सरकार र केसी पक्ष बीच वार्ताको एउटा सकारात्मक बाटो बनिरहेको छ। हिजोदेखि पटक पटक बसेको वार्ता र छलफलले पनि देखाएको छ दुवै पक्ष लचिलो बनेको छ। अहिले पछिल्लो अपडेट के छ यहाँसँग?
अहिले पनि छलफल जारी छ। डाक्टर गोविन्द केसी पक्ष र सिंहदरबारमा हाम्रो शिक्षा मन्त्रालयका जुन वार्ता टोली, सरकारी वार्ता टोली पक्षबीच छलफल जारी रहेको छ। डाक्टर केसीको वार्ता टोलीले संसदमा विचाराधीन चिकित्सा शिक्षा अध्यादेश चाहिँ फिर्ता हुनुपर्ने र फिर्ता गर्नुपर्ने पूर्व शर्त छाडेपछि सरकारी टोलीसँग अहिले संवाद सुरु भएको हो र अहिले पनि वार्ता जारी नै छ। सरकारले यसअघि नै डाक्टर केसीसँग चाहिँ वार्ता गर्न शिक्षा मन्त्रालयका सचिव खगराज बरालको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। त्यही सदस्य टोलीहरूसँगै वार्ता टोलीसँगै अहिले वार्ता जारी छ।
जस्तो शिक्षा मन्त्रालयका सचिव खगराज बरालको संयोजकत्वको वार्ता टोली यसभन्दा अगाडि पनि पटक पटक वार्ताको लागि सरकारको तर्फबाट पहल हुँदै आइरहेको हो। आजको छलफलमा चाहिँ हुन त अब औपचारिक र अनौपचारिक दुवै रूपमा आन्दोलनरत पक्षले पनि भनिसकेका छ, अब विधेयकको कुरा त्यति धेरै नलम्ब्याउँ भनेको छ। यो अवस्थामा चाहिँ नि विधेयकभित्र भएका कुन कुन बुँदाहरू र कुन कुन बुँदामा जाने र कुन कुन बुँदामा नजाने यसमा केही स्पष्ट जानकारी आइसकेका छ यहाँहरूलाई? बाहिर त्यहाँ वरिपरि कसैसँग छलफलमा रहनुभएका कोहीसँग यहाँले सम्पर्क गर्ने र सोध्ने मौका पाउनु भएको छ कि छैन अहिलेसम्म?
हजुर, हामीले बुझ्ने प्रयास गरिरहेको छौँ। आजको छलफलमा डाक्टर केसीले चाहिँ चिकित्सा शिक्षा विधेयकमा राखेको असहमतिका बुँदामा छलफल गरेर सकेसम्म सकारात्मक नतिजा ल्याउने प्रयास जारी नै छ। अहिले सिंहदरबारमा डाक्टर केसीको वार्ता टोलीले विधेयकमा के के संशोधन गर्नुपर्छ भनेर लिखित नै दिएको अवस्था छ। जस्तो 10 वर्षे प्रतिबन्ध, 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिनुपर्ने लगायतका बुँदा छन्। शिक्षा मन्त्रालयमा भएको वार्तामा चाहिँ अहिले जारी वार्तामा चाहिँ डाक्टर गोविन्द केसीको पक्षले अलिकता लचकता देखाएको कारणले केही सकारात्मक नतिजा आउँछ भन्ने कुरामा चाहिँ आश गर्ने ठाउँ रहेको छ। स्मृति।
हुन्छ, यो अब वार्ता अहिले जारी नै छ, त्यो हुँदाखेरि हामी केही बेरपछि फेरि त्यो वार्ता सकियो भने तुरुन्तै यहाँसँग अपडेट लिनेछौँ। अहिलेलाई चाहिँ रिया, जस्तो आजको वार्ता सकारात्मक भयो भने सरकार र केसी पक्षबीचको वार्ताले राम्रो मोड लियो भने चाहिँ डाक्टर गोविन्द केसीको जुन अनसन हो त्यो अनसन टुङ्गिने सम्भावना कतिको देख्नु भएको छ, विधेयककै मात्रै आजको सम्बन्धलाई हेर्ने हो भने?
हजुर, धेरै लामो समयदेखि अहिले आज 25औं दिनमा आइपुग्दा डाक्टर गोविन्द केसीको स्वास्थ्य पनि अब दिन प्रतिदिन गम्भीर बन्दै गएको अवस्थामा अब अनसन तोड्नुको विकल्प नै छैन, अनसन तोड्नु नै हो र सरकारले पनि डाक्टर गोविन्द केसीको स्वास्थ्यप्रति विशेष गम्भीर ध्यान आकर्षण गर्दै यो वार्तालाई सकारात्मक मोडमा लगेर यो अनसन तोडाउने नै भनेर नै अहिले वार्ता जारी नै छ र सकेसम्म आजको नतिजा राम्रो आयो भने, सकारात्मक नतिजा आयो भने भोलि डाक्टर गोविन्द केसीले अनसन तोड्ने सम्भावना बढ्दो छ। हुन त यसअघि पनि डाक्टर गोविन्द केसीको पक्षधरसँग चाहिँ वार्ता सकारात्मक भए पनि डाक्टर गोविन्द केसीले पछि फेरि आफू नमान्ने, असहमति जनाउने र अनसन तोड्न नमान्ने यो यसअघिका अनसनहरूले पनि हामीले देखिसकेका छौँ। यस्तो कुरा जुन अहिले पनि त्यही हुन्छ कि भन्ने अलिकता शङ्का भन्ने गर्ने ठाउँ देखिन्छ।
एकदमै
तर आज जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै बोलाएर जुन माथेमा कार्यदलको संयोजक, हाम्रो माथेमा कार्यदलको संयोजकलाई नै बोलाएर छलफल गरेर जुन यो वार्ता सम्भव भएकोले पक्कै पनि केही सकारात्मक नतिजा आउँछ भनेर हामीले आश गर्न सक्छौँ।
हुन्छ
स्मृति।
हुन्छ, धन्यवाद रिया यहाँलाई जानकारीको लागि। हाम्रा टिभी जर्नलिस्ट रिया हुनुहुन्थ्यो। सिंहदरबारमा यतिखेर डाक्टर गोविन्द केसी जो अनसनरत हुनुहुन्छ, अनसनरत डाक्टर गोविन्द केसीको माग र केसी पक्ष र सरकार पक्षबीच विधेयक परिमार्जनको विषयलाई लिएर छलफल जारी छ। विधेयकमा हुने परिमार्जनको छलफल कति सकारात्मक हुन्छ र त्यो सकारात्मक छलफलपछि डाक्टर केसीको अनसन टुङ्गिन्छ टुङ्गिँदैन त्यो भने अझै पनि विचारणीय प्रश्न नै छ। यो छलफल सकिएपछि त्यसले एउटा केही टुङ्गो लिएला, निचोड लिएला। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले डाक्टर गोविन्द केसीको अनसनलाई हतियार बनाएर नेपाली कांग्रेसले अराजकता निम्त्याउन खोजेको आरोप लगाएका छन्। पार्टी मुख्यालय धुम्बाराईमा पार्टी सम्बद्ध सञ्चारकर्मीको भेलालाई सम्बोधन गर्दै अध्यक्षद्वय ओली र दाहालले कम्युनिस्ट पार्टीको सरकार र पार्टी एकता विरुद्ध डाक्टर केसीलाई उचालेर वितण्डा मचाउन खोजिएको स्वीकार गरेका छन्।
प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले डाक्टर केसीको अनसनलाई हतियार बनाएर कांग्रेसले गलत राजनीति गरिरहेको टिप्पणी गर्दा अर्का अध्यक्ष दाहालले हरेक विषयलाई राजनीतिसँग जोड्ने कांग्रेसको कदमप्रति एक भएर प्रतिकार गर्नुपर्नेमा जोड दिनुभएको थियो। सरकारलाई अलोकप्रिय बनाउन सकिन्छ कि भन्ने कांग्रेसको कसरत नै कुनै पनि हालतमा सफल नहुने दाहालको भनाइ छ।
उहाँहरूका मागहरू के हुन्? माग राख्ने तरिका हुन्छ, माग राख्नुहोस्, कुरा गर्न सकिन्छ। तर कुन ठाउँ हडताल गर्ने, कुन ठाउँ नगर्ने, अत्यावश्यक सेवामा पनि स्वास्थ्य सेवा जस्तो, बिमारीको उपचार गरिदिने जस्तो, बिमारीको उपचार गर्न जागिर खाएर फेरि जागिर खाएको पनि भन्न नहुने। केसीलाई बचाउन काठमाडौँ सुविधा सम्पन्न अस्पताल भएका ठाउँमा ल्याउन नदिने, गोली चलायो भन्ने हल्ला गर्ने, अरू असम्बन्धित मान्छेहरूले आक्रमण गर्ने, हमला गर्ने, डाक्टरलाई काठमाडौँ लगेर बचाउन पाइँदैन भन्ने, यो गर्न खोज्या के?
सरकार लचिलो बन्दा पनि केसी पक्ष संवादका लागि तयार नभएको भन्दै अध्यक्ष द्वयले सरकार र पार्टीको रक्षाका लागि कसैसँग नाजायज सम्झौता नगरिने प्रश्न पारेका थिए।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। पदभार सम्हालेपछि अन्य मन्त्रीभन्दा अगाडि नै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेर चर्चा कमाएका कानून, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ आफ्नै विवादास्पद अभिव्यक्तिका कारण सिंहदरबारबाट बाहिरिएका छन्। 131 दिन मन्त्रीको अनुभव सँगालेका सिन्धुपाल्चोक 2बाट प्रतिनिधि सभामा निर्वाचित तामाङको बहिर्गमन मन्त्रीहरूलाई जिम्मेवार बनाउन भने कोसे ढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
खाई पाई आएको पद त्याग्न साँच्चै गाह्रो हुन्छ भन्ने भाव छोडेर कानुन, न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङ सिंहदरबारबाट बिदा भएका छन्। पत्नी एवं 1 नम्बर प्रदेशसभा सदस्य उषा कला राईलाई छेउमा राखेर राजीनामा घोषणा गरिरहँदा तामाङको गला पटक पटक अवरुद्ध भयो। भक्कानिएर आँसु समेत रोक्न सकेनन्।
हाम्रो मान्छे कोही छैन सर, जानुहोस् न तपाईँ। भाइ विजय जानु।
तामाङले जनतालाई शिरमा राखेर काम गरेको तर आफ्ना कमजोरीलाई नै मुख्य मुद्दा बनाएर प्रचार गरिएको गुनासो मात्रै गरेनन्। महिला अधिकारका कुरा उठाउने आफूलाई त्यही विषयले लखेटेको पनि बताए। पदभन्दा पनि प्रतिष्ठा कायम राख्नुपर्छ भन्ने मान्यताका साथ नैतिकताको आधारमा राजीनामा दिएको स्पष्ट पारेका तामाङले फरक भूमिकामा रहेर पनि जनताकै सेवा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
एउटा गरिब गाउँबाट हुर्केर जन्मेर निरन्तर राजनीतिक प्रक्रियामा छु। मैले आफ्नो जीवन जनताको लागि समर्पित गरेको छु। त्यसो भएको कारणले म आज तपाईहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मेरो जीवन रहेसम्म म यी तमाम प्रक्रियाहरूमा निरन्तर लागि नै रहनेछु।
विवादास्पद अभिव्यक्तिको आलोचना भएपछि मन्त्री तामाङले विज्ञप्ति जारी गर्दै माफी मागेका थिए। तर आलोचना नरोकिएपछि यो मुद्दाले सरकार र पार्टीलाई बदनाम गर्ने भन्दै सत्तारूढ दल नेकपाले तामाङलाई राजीनामा दिन निर्देशन दिएको थियो। केही अघि एक विद्यालयको कार्यक्रममा नेपालमा मेडिकल कलेज खोल्नुपर्छ भन्ने मतलाई पुष्टि गर्न मैले सुनेको छु भन्दै तामाङले बङ्गलादेशमा एमबीबीएस अध्ययनरत नेपाली छात्राले सर्टिफिकेट पाउन अस्मिता बेच्न बाध्य भएको दाबी गरेका थिए र त्यही दाबी उनका लागि मन्त्री पद त्याग्ने मुख्य कारण बन्यो। यद्यपि तामाङले भनाइको आशय त्यस्तो नरहे पनि गल्तीको नैतिक जिम्मेवारी लिएको स्पष्ट पारे।
प्रधानमन्त्री र सरकारलाई सफल बनाउन र निहित स्वार्थ बोकेकाहरूलाई परास्त गर्न म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु।
मन्त्री बने लगत्तै न्यायाधीशको समेत सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, अदालत र न्यायिक निकायमा वैदेशिक सहायता नलिने र करिब 61 अर्ब राजस्व गुमाउने मुद्दाहरूमा सर्वोच्चले जारी गरेको अन्तरिम आदेश छानबिन हुने दावी गरेर पनि तामाङ चर्चामा आएका थिए। जमिन बाँझो राख्न नहुने भन्दै तामाङले पुल्चोक स्थित मन्त्री क्वार्टरमा आफैले ट्र्याक्टर चलाएर बारी जोत्दै तरकारी खेती पनि गरे। कार्य सम्पादनमा औसत रहेका तामाङ राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणालाई पराजित गर्दै सिन्धुपाल्चोकबाट लगातार दुई पटक प्रत्यक्ष निर्वाचित सांसद हुन्। विद्यावारिधि गर्दै गरेका तामाङ अधिवक्ता पनि हुन्। व्यक्तिगत रूपमा तामाङका लागि आफ्नै अभिव्यक्ति महँगो परे पनि उनलाई राजीनामा गर्न लगाएर नेकपाले भने विवादित अन्य मन्त्रीलाई पनि पद त्यागका लागि बाध्य बनाउने सम्भावनाको एक नजिर भने स्थापित गरेको छ, जुन सकारात्मक हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
यता विवादास्पद अभिव्यक्तिकै कारण पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको पनि चर्चा रहेको छ। डाक्टर गोविन्द केसीको समर्थनमा आयोजित सभामा उनले दिएको अभिव्यक्ति अशोभनीय र पदीय मर्यादा विपरीत रहेको भन्दै आलोचना पनि भइरहेको छ। पूर्व प्रधान न्यायाधीशको हैसियतमा सरकारी सेवा सुविधा लिइरहेकी कार्कीले देशमा आगो लाग्छ र अझै 30,000 नेपाली मर्ने मार्ने खेल पनि भइरहेको छ भन्ने अभिव्यक्ति दुखद पक्ष मानिन्छ। एक रिपोर्ट।
यदि यही गरिबी तपाईँहरू राख्नुहुन्छ, यसरी नै चाहिँ ठुला बुढालाई पोस्नुहुन्छ, यसरी नै चाहिँ हुने खाने तस्करहरूको चाहिँ तपाईँ नाइके बन्नुहुन्छ, तिनलाई चाहिँ पृष्ठपोषण गरेर हिँड्नुहुन्छ भनेदेखि अर्को 30,000 मान्छे यहाँ मर्छन्।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले केही दिन अघि एक सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति हो यो। उनले गर्वका साथ ठूलो रहस्य थाहा पाए जसरी अब देशमा 30,000 मानिस मर्ने मार्ने खेल भइरहेको बताइन्। अनसनरत डाक्टर गोविन्द केसीको समर्थन र सरकार विरोधी अलायन्समा आफूलाई खरो ढङ्गमा प्रस्तुत गरिरहेकी उनका पछिल्ला अभिव्यक्तिहरू निकै आक्रामक बन्दै गएका छन्। उनले उक्त कार्यक्रममा सरकार सामन्ती भएको आरोप लगाउँदै सरकार भ्रष्टहरूलाई पोस्ने काममा लागेको आरोप समेत लगाइन्।
त्यस्ता शोषक व्यापारीलाई सहयोग गर्नुहुन्छ, त्यस्ता सामान्य खालका व्यापारीलाई सहयोग गर्नुहुन्छ। तपाईँ चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ ठुला बडाको चाहिँ पृष्ठपोषक भएर बस्नुहुन्छ। तपाईँ तिनीहरूलाई नै चाहिँ सहयोग र तिनको चाहिँ उन्नति होस् भन्नुहुन्छ। र हिजो खडा गरेको प्रतिवेदनले, माथिमा आएको प्रतिवेदनले खडा गरेका सम्पूर्ण कुरा तपाईँ क्वास गर्नुहुन्छ, त्यसलाई खारेज गर्नुहुन्छ भने तपाईँ त सामान्य हुनुहुँदो रहेछ।
त्यस्तै शनिबार गोविन्द केसीको समर्थन र सरकारको विरोधका लागि आयोजना भएको एक कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कार्कीले अब देशमा आगो बल्छ भनिन्।
के मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ। यदि पुरा भएन भने देशमा आगो बल्छ।
यति मात्रै होइन, उनले कुनै एक अमुक व्यक्तिलाई तल्लो स्तरको भाषा प्रयोग गर्दै गाली गरिन्। पदीय मर्यादाको हिसाबमा उनको उक्त अभिव्यक्ति अस्वाभाविक थियो।
बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, त्यो लागू कसरी हुन्छ भनेर। किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। चारवटा ठेकेदारलाई मोटो बनाएर त्यो व्यक्तिले, मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ, घोर बेइज्जती गरिरहेछ ओलीजीको, तैपनि उहाँहरू मौन हुनुहुन्छ।
यी त उनका केही पछिल्ला प्रतिनिधि अभिव्यक्ति मात्रै हुन्। अचेल उनका हर अभिव्यक्तिहरू सरकारमाथि कटाक्षपूर्ण हुन्छ। कुनै बेला सशक्त महिला र असल प्रधान न्यायाधीशको छवि बनाएकी कार्की अहिले अभिव्यक्तिहरूका कारण विवादमा तानिएकी छन्। उनले प्रधान न्यायाधीश पदको शपथ ग्रहण गर्दा कसम खाँदै भनेकी थिइन् कि आफू पदमा रहँदा वा नरहँदा पनि कर्तव्य पालनाको सिलसिलामा भएका कुरा प्रकट गर्ने छैन। र हेर्नुहोस् उनले प्रधान न्यायाधीश पदको शपथ ग्रहण गर्दै गर्दाको दृश्य।
म पदमा बहाल रहेको
म पदमा बहाल रहेको वा नरहेको
वा नरहेको कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
कुनै पनि अवस्थामा प्रकट गर्ने छैन।
पूर्व प्रधान न्यायाधीश कार्की अहिले पनि राज्यकै तलबसँगै सेवा सुविधा लिएर बसेकी छन्। उनको सुरक्षार्थ राज्यले सुरक्षाकर्मीको व्यवस्था गरेको छ, तर उनी अहिले राज्य विरुद्ध आन्दोलन गरिरहेकी छन् र सरकार विरुद्ध कटाक्ष गरिरहेकी छन्। आन्दोलनकारीमाथि राज्यले कारवाही गर्नै पर्ने स्थिति आउँदा राज्यद्वारा नै उनको सुरक्षार्थ खटिएको सुरक्षाकर्मीले के गर्ला? सामान्य तर गम्भीर ढङ्गमा प्रश्न उब्जिएको छ। प्रधान न्यायाधीश कार्कीको अभिव्यक्ति र कानुनी प्रावधानबारे कानुनविद तथा संविधानका ज्ञाताको पनि मत बाझिएको छ।
अब 24 हेल्थ। अमेरिकी औषधि नियामक निकायका अधिकारीले 60 वर्षपछि पहिलो पटक मलेरिया अर्थात् औलो रोग विरुद्धको नयाँ औषधि स्वीकृत गरेका छन्। ट्याफेनोक्विन नामक सो औषधिले एकै डोजमा भाइभ्याक्स नामक औलो रोग निर्मूल पार्न सक्ने नियामक अधिकारीहरूको दावी छ। औलो रोग विरुद्ध 60 वर्षपछि नयाँ औषधि स्वीकृत गरिएको हो। भाइभ्याक्स औलोले विश्वमा वर्षेनी 85 लाख मानिस प्रभावित पनि हुने गरेका छन्। भाइभ्याक्स औलोका बिरामीले औषधि सेवन गरे पनि कलेजोबाट परजीवी पूर्ण रूपमा नहट्ने र रोग बल्झिरहने समस्या हुन्छ, तर नयाँ स्वीकृत गरिएको औषधिले कलेजोबाटै परजीवी निर्मूल पार्ने वैज्ञानिकले दावी गरेका छन्। यस्तो प्रकारको मलेरियाको संक्रमण दक्षिण अमेरिका र दक्षिण तथा पूर्वी एसियामा अत्याधिक रहेको छ। न्युजहरूको क्रम अझै बाँकी छन्। अहिलेलाई
हामी निरन्तर न्युजमा छौँ। नेपाल भारतको सीमा नजिकैका जिल्लामा प्राविधिक शिक्षालय नभएकाले वर्षेनी हजारौं गरिब विद्यार्थी भारतमा गएर अध्ययन गर्न बाध्य छन्। तराईमा कृषि विषयको प्राविधिकतर्फ अध्ययन गर्नका लागि क्याम्पस नभएकाले गरिब विद्यार्थी भारतमा गएर पढ्न बाध्य भएका हुन्। कृषि पेसा र शिक्षामा रुचि राख्नेका लागि जिल्लामा खुलेका महँगो क्याम्पस भन्दा घरदेखि नजिक र सस्तो हुने भएकाले अधिकांश कपिलवस्तुका स्थानीय भारत जाने गर्दछन्। सस्तो हुने भए पनि विद्यार्थीले भने भारतीय भूगोल र भारतीय मौसम लगायतका विषयमा पढ्नुपर्ने दुखेसो गरेका छन्। यस वर्ष मात्रै 300 नेपाली विद्यार्थी कृषि पढ्न भारत गएका छन्। भारतमा वार्षिक रूपमा 1200 तिर्नुपर्ने र बस्नका लागि होस्टल समेत निशुल्क रहेकाले अधिकांश अभिभावकहरूले आफ्ना छोराछोरी भारतमा अध्ययन गर्न पठाउने गरेका छन्। कपडा उद्योगीले भारतबाट आयातित कपडाहरूमा चोरी पैठारी र न्यून बीजीकरण रोक्न तीव्र बजार अनुगमन गर्न माग गरेका छन्। नेपालमा उत्पादन भएको कपडाले भारतबाट आउने कपडासँग प्रतिस्पर्धा गर्न नसकेको बताउँदै गलत ढंगले आयात गर्नेलाई कारवाही गर्न माग गरेका छन्।
नेपालमा भारतबाट न्यून गुणस्तरका कपडाहरू ब्रान्डेड लोगोसहित होलसेल मूल्यमै भन्सार नतिरी भित्रिरहेको रहस्य खुलेको छ। व्यवसायीहरूले त्यस्तो कार्यमा रोक लगाउन नसकेको आरोप लगाएका छन्। कपडा उद्योगीहरूले सरकारले बजेट मार्फत आफूहरूले पाउँदै आएको 70% कर छुटको व्यवस्था हटाइदिएकाले आफूहरूको लागत बढेको बताए, जसले गर्दा उत्पादन लागत 13% सम्म वृद्धि भएको उनीहरूको भनाइ छ, जसले गर्दा विदेशबाट आयात हुने कपडासँग प्रतिस्पर्धा गर्न नसकिने बताएका छन्। व्यवसायीहरूले नक्कली भ्याट बिल बनाई नेपालमा अत्याधिक कपडाहरू भित्राइरहेको भन्दै छानबिन गरी तत्काल बन्द गर्न नेपाली कपडा उद्योगीहरूले माग गरेका छन्।
भ्याट रिफन्डको सुविधा खारेज भयो। त्यो चाहिँ झन् हाम्रो माग के थियो भने त्यो चाहिँ नेपाली धागो आफ्नो प्रयोगमा गरेर उत्पादन गर्ने उद्योग सबै उद्योगलाई भनेपछि त्यसमा चाहिँ कपडा, होजेरी, निटिङ, मोजा इन्डस्ट्री अथवा त्यो अरू पनि टेक्सटाइल, गार्मेन्ट जति पनि इन्डस्ट्रीहरू छ त्यसले जतिले युज गर्छ त्यो सबैमा चाहिँ भ्याट रिफन्ड पाउनुपर्छ।
सरकारले कपडा उद्योगका लागि दीर्घकालीन नीति लिन नसक्दा नेपाली कपडा उद्योगहरू बन्द हुने अवस्थामा पुगेको उद्योगीहरूले बताए। उद्योगी जितेन्द्र कुमार लोहियाले सरकारको उपेक्षाका कारण उद्योगहरू बन्द हुने खतरा बढेको बताउँदै उद्योगी मैत्री नीति ल्याएर प्रोत्साहन गर्न माग गर्नुभयो।
सरकारसँग बारम्बार हामीले भेट गरिरहेको छौँ, मन्त्रीज्यूसँग आजसम्म भेट हुन पाइएको छैन। हामीले धेरै प्रयास गर्दा पनि सायद उहाँ धेरै व्यस्त हुनुहुन्छ होला, सायद हामीलाई त्यति इम्पोर्टेन्स नदिएको हो अथवा यो उद्योगलाई त्यति उहाँले इम्पोर्टेन्स फिल नगरेर होला। तर अर्थ सचिवज्यू र राजस्व सचिवज्यूहरूसँग हामीले भेट गरेका थियौँ र उहाँहरूले सकारात्मक जवाब दिनुभएको छ। तर यो सकारात्मक जवाब मात्र हो कि यसको इम्प्लिमेन्टेसन पनि सकारात्मक हुन्छ भन्ने कुरो चाहिँ हेर्न बाँकी नै छ।
उद्योगीहरूले भारतसँग खुला सिमाना भएका कारण व्यापारीहरूले साइकलबाट दैनिक लाखौंको कपडा भन्सार नतिरी ल्याउने गरेको बताएका छन्। त्यस्तै भन्सारबाटै पनि कर छलेर ल्याउने प्रवृत्ति भएको बताउँदै सरकारले त्यसमा ध्यान नदिएको आरोप उद्योगीहरूले लगाएका छन्।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। ग्रिसको जंगलमा लागेको भीषण आगलागीमा परी मृत्यु हुनेको संख्या 60 पुगेको छ। घटनामा 104 जना घाइते भएका छन्। त्यस्तै 10 जनाको अवस्था भने निकै गम्भीर रहेको छ। राजधानी एथेन्स छेउछाउका जंगलमा लागेको आगोले जलेर कैयौं घाइते भएको समाचार प्राप्त भएको छ। आगो फैलन सक्ने खतरालाई मध्यनजर गर्दै छेउछाउका बासिन्दालाई सुरक्षित स्थानतर्फ सारिने क्रम जारी नै छ। आगलागीमा परेर आज बिहानसम्ममा 26 जनाको शव निकालिएको ग्रिस सरकारले जानकारी गराएको थियो। यद्यपि जलेर गम्भीर घाइते भएकाको अवस्था पनि जटिल रहेको बताइएको छ। मृतकको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। यस्तै आगो नियन्त्रण बाहिर गएपछि सरकारले अन्तर्राष्ट्रिय सहयोगको पनि अपील गरेको छ। अब प्राइम टाइम न्युज सक्नु हेडलाइन्स पुनः एकपटक। केही दिनको संवादहीनता तोड्दै सरकार र डाक्टर केसी पक्षबीच वार्ता। केसी पक्षले विधेयक फिर्ता लिनुपर्ने अडान छोडेपछि बन्यो संवादको वातावरण।
अनसनलाई अस्त्र बनाएर कांग्रेसले अराजकता निम्त्याउन खोजेको नेकपाका अध्यक्षद्वयको आरोप। सरकार र पार्टीको रक्षाका लागि कसैसँग नाजायज सम्झौता नगरिने।
केसीलाई बचाउन काठमाडौँ सुविधा सम्पन्न अस्पताल भएका ठाउँमा।
विवादास्पद अभिव्यक्तिका कारण आँसु झार्दै सिंहदरबारबाट बाहिरिए कानून मन्त्री। पदभन्दा प्रतिष्ठा कायम राख्न राजीनामा दिएको प्रश्नोक्ति स्थापित नजिर भने सकारात्मक।
मेरो जीवन रहेसम्म म यी तमाम प्रक्रियाहरूमा निरन्तर लागि नै
विवादास्पद अभिव्यक्तिकै कारण आँसु झार्दै पूर्व प्रधान न्यायाधीश कार्कीको पनि चर्को आलोचना। राज्यको सेवा सुविधा लिएर राज्यलाई नै धम्क्याएको आरोप।
प्रत्येक दिन मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ।
प्राविधिक कृषि शिक्षाका लागि कपिलवस्तु महँगो हुँदा जिल्लावासी सुलभ पढाइका लागि भारततर्फ। भारतीय मौसम र भूगोल पढ्नुपर्ने बाध्यता।
पैसाको कमीले पनि त्यहाँ पढ्न आएको, त्यहाँ पैसाको लगानी पनि धेरै हुन्छ।
र ग्रिसको जंगलमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। मृत्यु हुनेको संख्या 60 पुग्यो। छेउछाउका बासिन्दालाई सुरक्षित स्थानतर्फ सार्ने क्रम जारी। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।